नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरु अहिलेको समयमा विभिन्न अनलाइन कारोबार गर्नको लागि साथै ब्याङ्किङ कारोबार गर्नको लागि एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङबाट तपाईहरुले जति पनि ट्रान्ज्याक्सन गर्नुहुन्छ या जति पनि कारोबार गर्नुहुन्छ, कसैले तपाईहरुलाई ब्यालेन्स पठाइदिन्छ त्यो ब्यालेन्स रिसिभ गर्नुहुन्छ या कसैलाई ब्यालेन्स पठाउनुहुन्छ, साथै तपाईहरुले कुनै पनि वालेटमा रिचार्ज गर्नकोदेखि लिएर कुनै पनि बिल पेमेन्ट गर्न, मोबाइल रिचार्ज गर्न, कुनै पनि वालेटमा तपाईहरुले ब्यालेन्स ट्रान्सफर गर्नुहोस्, त्यस्तै अन्य कारोबार गरेको तपाईहरुले स्टेटमेन्ट आफ्नो मोबाइल ब्याङ्किङमा कसरी हेर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। आज चाहिँ म तपाईहरुलाई यस्तो दुईटा तरिका बताउने छु जुन तरिका अपनाएर तपाईहरुले मोबाइल ब्याङ्किङबाट गरेको जति पनि ट्रान्ज्याक्सन छ त्यो ट्रान्ज्याक्सनको हिस्ट्री तपाईहरुले हेर्न सक्नुहुन्छ र त्यसलाई तपाईहरुले चाहिएको खण्डमा त्यसलाई डाउनलोड गरेर तपाईहरुले राख्न सक्नुहुन्छ। आज म तपाईहरुलाई दुईटा तरिका बताउन गइरहेको छु जुन तरिका फलो गरेर तपाईहरुले सजिलैसित मोबाइल ब्याङ्किङको हिस्ट्री अर्थात् स्टेटमेन्ट तपाईहरुले हेर्न सक्नुहुन्छ। मोबाइल ब्याङ्किङबाट तपाईहरुले जति पनि कारोबार गर्नुभएको छ त्यसको स्टेटमेन्ट अर्थात् हिस्ट्री तपाईहरुले हेर्न सक्नुहुन्छ। र साथीहरू, यसको लागि तपाईहरुले एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ ENMB लाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईहरु मोबाइल ब्याङ्किङको होम पेजमा आउनुहुन्छ। अहिले चाहिँ मोबाइल ब्याङ्किङको इन्टरफेस पूर्ण रूपमा परिवर्तन भएको छ, देख्न सक्नुहुन्छ। तपाईहरुले पहिलाको इन्टरफेसभन्दा अहिलेको इन्टरफेस चेन्ज भएको छ र नयाँ साथीहरूलाई थाहा नहुन सक्छ आफूले मोबाइल ब्याङ्किङदेखि गरेको जुन हिस्ट्री छ, जुन स्टेटमेन्ट छ त्यसलाई कसरी हेर्न सकिन्छ भन्ने कुरा थाहा नहुन सक्छ। त्यसको लागि तपाईले पहिलो तरिका रहेको छ, यहाँ माथि टप कर्नरमा देख्नुहुन्छ एउटा सानो क्युआरको जस्तो अप्सन देख्नुहुन्छ र क्युआरको अप्सनतिर एउटा एनएमबी ब्याङ्कको लोगो छ, लोगोमा जस्ट क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ भ्यू स्टेटमेन्ट, डाउनलोड स्टेटमेन्ट भनेको छ। तपाईले डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड स्टेटमेन्टमा जानुहोस्, अर्थात् स्टेटमेन्ट मात्र हेर्न चाहनुहुन्छ भने भ्यू स्टेटमेन्ट भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ माथि नोटिस पढ्न सक्नुहुन्छ र क्लिक गरिसकेपछि तपाईले यहाँ ड्युरेसन भन्ने दिएको छ एउटा बक्स र ओल्लो छेउमा चेन्ज भन्ने अप्सन दिएको छ, चेन्ज अप्सनमा क्लिक गर्नुहोस्। तपाईले कति समयको स्टेटमेन्ट हेर्न चाहनुहुन्छ, तपाईले 3 महिनासम्मको स्टेटमेन्ट यहाँबाट हेर्न चाहनुहुन्छ। मानिलिउँ तपाईले लास्ट विकमा के कारोबार गर्नुभएको थियो त्यसको हेर्न चाहनुहुन्छ भने पनि तपाईले हेर्न सक्नुहुन्छ। आज मात्र के कारोबार गर्नुभएको थियो त्यसको हेर्न चाहनुहुन्छ भने पनि तपाईले हेर्न सक्नुहुन्छ। मानिलिउँ मैले 2 विक्सको हेरेँ, लास्ट 2 विक्स अप्सनमा क्लिक गर्ने र क्लिक गरिसकेपछि भ्यू स्टेटमेन्ट भन्ने अप्सन देख्नुहुन्छ, मुनि भ्यू स्टेटमेन्टमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ, तपाईले गरेको कारोबार हेर्न सक्नुहुन्छ, स्टेटमेन्ट तपाईहरुको हेर्न सक्नुहुन्छ। यो त एउटा तरिका भयो, तपाईले यहाँ ड्युरेसन भन्ने अप्सनमा चेन्ज अप्सनमा गएर हेर्न सक्नुहुन्छ। र अर्को तरिका रहेको छ, यहाँ तपाईले देख्नुहुन्छ अल सर्भिसेस भन्ने एउटा अप्सन देख्नुहुन्छ, तपाईले अल सर्भिसेसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि ब्याङ्किङ भन्ने अप्सन रहेको छ र मुनतिर एकाउन्ट ओभरभ्यू भन्ने अप्सन रहेको छ, एकाउन्ट ओभरभ्यू भन्ने अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि अघिकै अप्सनमा आइपुग्नुहुन्छ, भ्यू स्टेटमेन्ट, डाउनलोड स्टेटमेन्ट भन्ने अप्सनमा। तपाईले स्टेटमेन्ट हेर्न चाहनुहुन्छ त्यसैले भ्यू स्टेटमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि अघिकै सिस्टम रहेको छ, तपाईले ड्युरेसन भन्ने अप्सनमा चेन्जमा जानुहोस् र तपाईले स्टेटमेन्ट यसरी हेर्न सक्नुहुन्छ। मुनतिर भ्यू स्टेटमेन्ट भन्ने अप्सनमा क्लिक गरेर तपाईले स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। तपाईले 3 महिनाको स्टेटमेन्ट एकैचोटि हेर्न चाहनुहुन्छ भने लास्ट 3 मन्थ भनेको छ अन्तिममा, यसरी हेर्न सक्नुहुन्छ। तपाईले एकैचोटि 3 महिनाभित्रमा तपाईले जति कारोबार गर्नुभयो त्यो कारोबारको स्टेटमेन्ट तपाईले यहाँ हेर्न सक्नुहुन्छ। र तपाईले यसलाई कसरी डाउनलोड गर्न सक्नुहुन्छ त भन्ने कुरा म देखाउन गइरहेको छु। डाउनलोड गर्नको लागि डाउनलोड स्टेटमेन्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि ड्युरेसन भनेको छ, चेन्ज भनेको छ, तपाईले कति समयको स्टेटमेन्ट डाउनलोड गर्न चाहनुहुन्छ त्यो अप्सन क्लिक गर्नुहोस् र डाउनलोड स्टेटमेन्ट भनेको छ, यहाँ क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि भनेको छ तपाईले एउटा अप्सन क्लिक गरिदिनुहोस् र अलवेज भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईले यहाँ स्टेटमेन्ट देख्न सक्नुहुन्छ, यो स्टेटमेन्टलाई तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू, यसरी सजिलैसित तपाईले आफ्नो एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङदेखि जति पनि कारोबार गर्नुभएको छ त्यो कारोबारको स्टेटमेन्ट तपाईले सजिलैसित हेर्न सक्नुहुन्छ।
र यही सजिलो तरिका रहेको थियो आफ्नो एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङबाट गरेको जुन कारोबार छ त्यो कारोबारको स्टेटमेन्ट हेर्ने तरिका। यदि तपाईँहरूलाई आजको भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।